के भन्यो? म के महाराजन हो corporation has Maharjan, sorry, Maharjan corporation has fix operating cost of rupees 10 million। हेर्नुहोस् है, कम्पनीको फिक्स कस्ट कहिले पनि चेन्ज हुँदैन। जति प्रोडक्सन लेभल भए पनि फिक्स कस्ट एमाउन्टमा दिन्छ, सेम हुन्छ। भेरिएबल कस्ट के हुन्छ त? सेल्सको रेसियोमा के हुन्छ त? कम बेसी हुन्छ। त्यही भएर गिभन लेखौँ सजिलो बुझ्नको लागि। फिक्स कस्ट कति हो? Rupees 10 million। Fix cost 10 million। Variable cost, cost per unit हो है, भेरिएबल कस्ट रेसियो हो, रेसियो दिएको रहेछ नि। भेरिएबल कस्ट रेसियो कति छ? अथवा 65% होइन। The firm has 20 million 10% bank loan। हेर्नुहोस् है, 10% ब्याङ्क लोन, कम्पनीले ब्याङ्कबाट लोन लिएको रहेछ। के 10% ब्याङ्क लोन कति रहेछ? 20 मिलियन ब्याङ्क लोन। त्यसपछि 12% बोन्ड, पब्लिकलाई बोन्ड इस्यु गरेको रहेछ। बोन्ड कति रहेछ? क्लियर हुनुभयो नि? हो, यो अगाडि दिएको ब्याज हो कि इन्ट्रेस्ट, इन्ट्रेस्टको रेट है। 10% ब्याङ्क लोन, ब्याङ्कबाट लोन लिएको रहेछ 20 मिलियन। ब्याङ्कलाई कति पर्सेन्ट ब्याज तिर्नुपर्छ? 10%। पब्लिकलाई कति सेयर, सरी, कति बोन्ड इस्यु गरेको रहेछ? 6 मिलियन। त्यो बोन्डको कति पर्सेन्ट ब्याज तिर्नु पर्दो रहेछ? 12%। यो दुइटै के हो त भन्दा यो दुइटा के हो? डेप्ट। डेप्टको के गर्नुपर्छ? इन्ट्रेस्ट तिर्नुपर्छ। त्यसपछि पढ्नुहोस्, the firm has 1 million share of rupees 5 dividend prefer stock। Number of prefer stock कति रहेछ? Prefer stock 1 million, dividend on prefer stock, dividend per share on prefer stock 5, prefer stock and 2 million common stock कति रहेछ? Number of common stock, number of common stock par value त 100 छ, कति अरे? यन लेखिन्छ यसलाई, 2 मिलियन सेयर्स आउटस्ट्यान्डिङ। यसको पार भ्यालु कति रहेछ? पार भ्यालु त नभए पनि केही हुँदैन, 100। ट्याक्स कति रहेछ? ट्याक्स रेट सेल्स कति रहेछ? 80 मिलियन। अनि एउटा कुरा मैले तपाईँलाई के भनेको थिएँ अरे, तिनवटा कुरा। डेप्टबाट के निकाल्छौँ? इन्ट्रेस्ट। प्रिफर स्टकबाट के निकाल्छौँ? Preference dividend. अनि नम्बर अफ इक्विटी सेयरबाट के निकाल्छौँ? Number of share. Number equity सेयरबाट नम्बर दिएकै छ। तिनवटा कुरा बुझ्नुपर्छ है। डेप्टको इन्ट्रेस्ट, प्रिफर स्टकको प्रिफरेन्स डिभिडेन्ड, इक्विटी र कमन सेयरको नम्बर अफ सेयर चाहिन्छ हामीलाई। अब हामीलाई के सोधेको छ भन्दाखेरि 80 मिलियन सेल्समा degree of operating leverage, degree of financial leverage भनेपछि हामीलाई सबै चाहियो होइन, सेल्स, भेरिएबल कस्ट, यी सब कुरा चाहियो। त्यही भएर पहिला हामीले के बनाऊँ भन्दा इन्कम स्टेटमेन्ट बनाइदिउँ। इन्कम स्टेटमेन्ट बनाइसकेपछि सबै कुरा हामीले के गर्न सकिन्छ? एप्लाई गर्न सकिन्छ है। सेल्सबाट तपाईँ कहाँसम्म पुग्न पर्यो? नेट इन्कमसम्म नै पुग्न पर्यो। ल के भन्ने लेख्ने पहिला भयो। ल डिओएलको फर्मुला याद छ नि? ठिक छ, डाइरेक्ट पनि गर्न मिल्छ, तर मैले इन्कम स्टेटमेन्टबाट सिकाएँ त। Income statement कन्सेप्ट क्लियर हुन्छ क्या यसरी। सेल्स हेर्नुहोस् त, सेल्सबाट के घट्छ? भेरिएबल कस्ट। के आउँछ? कन्ट्रिब्युसन मार्जिन लेस, याद गर्नुहोस् है, यो फिक्स कस्ट घटाएपछि के आउँछ? इबिआइटी लेस, इबिआइटीबाट के घटाउने? इन्ट्रेस्ट घटाएपछि के आउँछ? इबिटी लेस ट्याक्स घटाएपछि के आउँछ? नेट। यो सजिलोको लागि पुरै गरिरहन परेन, यो भएरको लागि गरेको। ल, सेल्स कति छ अब यो सर बुझ्न पर्यो। यो याद गर्नुहोस् त, सेल्सबाट भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन, फिक्स कस्ट घटाएपछि इबिआइटी, अनि इन्ट्रेस्ट घटाउने, ट्याक्स घटाउने। माथि इन मिलियन भनेर लेख्नुहोस् है, यहाँ इन मिलियन। ल सबैले भ्यालु पुट गर्ने। सेल्स कति छ? 80 लेख्नुहोस् यहाँ, 80 माथि मिलियन छ, अनि 80 को कति, 80 इन्टु कति? 0.65, 80को 65% भनेको कि 80 इन्टु 0.65। सबैले गर्नुहोस् है आफै, कति आउँछ? ल 52 घटाउनुहोस् त, फिक्स कस्ट कति छ? 10 घटाउनुहोस् त। हो, ल मलाई भन्नुहोस्, इन्ट्रेस्ट दुईवटा निकाल्न छ हामीले। अगाडि हेर्नुहोस् त, इन्ट्रेस्ट र ब्याङ्क लोनको कति
एउटा ब्याङ्क लोन र 12%, 10%, 20
कति छ? ब्याङ्क लोन 20को 10% कति आयो? इन्ट्रेस्ट दुईवटा निकाल्नुहोस्, आफै निकाल्यो मलाई भन्नुहोस् कति छ अरे? यो कहाँनिर हो?
त्यो बेला cost ratio
20 million, the firm has 20 million, 10% bank loan. 20को 10% कति आयो? 2 आयो, प्लस 6को 12% निकाल्नुहोस्,
0.72,
0.72, अर्थात् 2 पोइन्ट, यसलाई माइनस गर्नुहोस्। इन्ट्रेस्ट निकालेको बुझ्यौ नि?
15.28,
15.28। अनि ट्याक्स यो त ननिकाले नि हुन्छ, ठिकै छ। ल ट्याक्स कति पर्सेन्ट अरे? 30% निकाल्नुहोस् त कति आउँछ?
4.58, 584,
4.584। यो माइनस गर्नुहोस् त नेट इन्कम
10.696,
10.696। यो टेबल नेसेसरी छैन, डाइरेक्ट पनि गर्न सकिन्छ है। बल्ल हामीलाई सोधेको डिओएल र डिएफएल, यति भ्याउनुहोस् पहिला। यो वर्किङ नोट जस्तो भयो क्या सजिलोको लागि। ल डल भनेको के अरे? बल्ल sales minus variable cost upon, ल हेर्नुहोस् हामीलाई सोधेको यो हो, डिओएल सोधेको यो के रहेछ? सेल्स, अथवा यसलाई यस्तो पनि गर्न सक्नुहुन्छ के, सेल्स माइनस भेरिएबल कस्ट भनेको के हो? कन्ट्रिब्युसन मार्जिन अपन के पनि लेख्न सकियो? इबिआइटी। ओरिजिनलै बुझौँ न, डिओएलको फर्मुला के अरे? Sales minus variable cost upon sales minus variable cost minus fix cost. अनि सेल्सबाट भेरिएबल कस्ट घटेकोलाई यसलाई डाइरेक्ट के पनि लेख्न सकियो? Contribution margin. अनि sales minus variable cost minus fix कस्टलाई के पनि लेख्न सकियो? इबिआइटी। त्यही भएर यो लेखे पनि डाइरेक्ट भ्यालु पुट गरे पनि भयो, Contribution margin upon EBIT गरे पनि भयो तपाईँको कुरा। मैले यो नर्मल तरिकाले सिकाइदिएँ है त। 80 minus 52 upon 80 minus 52 minus कति 10 जानेकोले यो टेबल नबनाइकन गरे पनि भयो, टेबल बनाए पनि सजिलो भयो। र direct contribution margin 28 upon 18 गरे पनि भयो। र कति टाइम्स आयो?
1.5556 times
times. अब डिएफएलको फर्मुला यो माथि जान्छ, सम्झिने। डिएफएलको formula sales minus variable cost minus fix cost upon sales minus variable cost minus fix cost minus I minus PD upon 1 minus T। सबै लेखिदिएँ मैले ओरिजिनल्ली। यो कहाँ गयो अरे? यो तलको कहाँ गयो? माथि गयो। अनि यसैमा इन्ट्रेस्ट र प्रिफरेन्स डिभिडेन्ड घटाउने, 1 माइनस टीले डिभाइड गर्ने, बिफोर ट्याक्स चाहिन्छ। अनि कम्बाइन लिभरेज भनौँ भने यो दुइटालाई इन्टु गरिदिने। ल सेल्स कति हो? 80 minus 52 minus 10 minus interest कति निकालेसम्म हेर्नुहोस् त, 2 point
0.72,
minus preference dividend 5 into 1 million गर्दा 5 नै आयो, 5 छ preference dividend upon 1 minus T कति हो?
30%,
0.30, 1 minus 0 point माथिको लेखिन, sales minus variable cost minus fix cost upon 5 छ, 5 इन्टु 1 मिलियन गर्दा 5 नै आयो। ल माथि माइनस गर्नुहोस् त कति आउँछ?
18,
हजुर 18। तल सुन्नुहोस् त, पहिला यो 5 अपन 0.70 गर्नुहोस्, 5 अपन 0.70, योबाट घटाउँदा 0.70 आउँछ नि त।
7.1428,
ल सबैबाट त्यो घटाउनुहोस् त, अथवा कति आउँछ? माइनस गर्नु नि तलको, डिभाइड गरेर सबै माइनस गरेर मलाई भन्नुहोस् त।
2.21,
नै तल कति आउँछ?
8.137,
8.13 1372 गर्दा कति आयो?
7, 2.120, 20,
2.21 टाइम्स। यसरी हामीले के निकाल्यौँ त भन्दा डिएफएल। के गर्ने भनेको छ? घट्यो। सेल्स कति हुने भयो? 76 million. Earning per share EPS सोध्यो होइन र? हिजो मैले इपिएस दुई तरिकाले निकाल्न सिकाएको छु, एउटा टेबलबाट, एउटा केबाट? फर्मुलाबाट। इपिएसको फर्मुला के अरे? EBIT minus I 1 minus T minus PD upon N। अब एउटा कुरा के ख्याल गर्ने भन्दा इबिआइटी त माथिको इबिआइटी राख्न पाइएन। हेर्नुहोस् त, सेल्स चेन्ज भएपछि भेरिएबल कस्ट पनि के हुने भयो? चेन्ज हुने भयो। तर फिक्स कस्ट कहिले पनि चेन्ज हुन्न। फिक्स कस्ट जति सेल्स भए पनि फिक्स कस्ट सधैँ सेम हुन्छ। त्यो हामीलाई नयाँ इबिआइटी चाहियो। यसको लागि इबिआइटी के चाहियो? नयाँ चाहियो, अरू सबै सेम छ। अब वेयरमा सेल्स कति छ हेर्नुहोस् त, 76 million less variable cost 76 मिलियनको कति पर्सेन्ट?
76, 65%,
65। 76 into 0.65 गर्नुहोस्,
49.4,
49 पोइन्ट यो कन्ट्रिब्युसन मार्जिन आयो, लेस के चाहियो? फिक्स कस्ट कति हो? यो सन्देश यो घटाउनुहोस् त 76 मिलियनबाट।
26.6, 26.6,
हजुर, फिक्स कस्ट कति छ अरे?
6, 10 million, 10 million,
10 million घटाएपछि कति आयो इबिआइटी?
16.6,
अब तपाईँले यही टेबलबाट गरेर डिभाइड गरे पनि हुन्छ, हामीले यसरी गऱ्यौँ। ल आफै गर्नुहोस् है। 16.6 माइनस इन्ट्रेस्ट कति थियो है? 2 पोइन्ट, आफै गर्दै जाने।
2.7,
Tax, preference dividend 5, number of equity share कति छ? यन प्रिफरेन्स सेयर होइन, इक्विटी सेयर, कमन सेयर के
2 million,
2 million हो। ल डिभाइड गर्नुहोस् त कति आउँछ, सबै आफै गर्ने। योबाट यो घटाउने, 0.70ले मल्टिप्लाई गर्ने, माइनस 5 गर्ने, डिभाइडेड बाई 2 गर्ने। एउटा सेयरले कति कमाउँदो रहेछ त? हजुर 2 पोइन्ट।
2.35,
एउटा कुरा के बुझ्नुभयो भन्दा सेल्स चेन्ज भयो भने भेरिएबल कस्ट पनि के हुन्छ? चेन्ज हुन्छ। Fix cost never change. यसरी यो क्वेसन हामीले के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ।